नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वर्षमान पुन। उहाँ नेकपा माओवादीका सचिव हुनुहुन्छ। उहाँ साँच्चै भन्ने हो भने एउटा प्रभावशाली युवा नेता भने मैले, पूर्व अर्थमन्त्री र पछिल्लो विकसित नेपालको राजनीतिक घटनाक्रमको एकदम नजिकबाट नियालिरहनु भएको अगुवा व्यक्ति। उहाँसँग आज म देशको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रम, जनतामा छाएको नैराश्यता र यसलाई सम्बोधन गर्ने उपाय लगायतका तमाम मुद्दामा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, मानिसले नि नेताहरूले बारम्बार भने माघ 8 भित्रमा संविधान जारी हुन्छ, रातिसम्म पनि 8 गतिको रातिसम्म पनि मानिस निहालेर बसिरहे, संविधान पनि जारी हुन सकेन। बताइदिनुहोस् र यसले नेताहरूको मान मर्दन पनि भएको छ। यो के भयो? यो के को उपज हो यो?
अब यो असाध्यै दुखद घटना भएको छ। हामी संवैधानिक कानुनी रूपले भन्दा त संविधान सभा 4 वर्षको लागि हो, संवैधानिक कानुनी समस्या त आएको छैन। तर मुख्य राजनैतिक पार्टीहरूले संविधान सभा सुरु भएको 1 वर्षभित्र संविधान जारी गर्छौँ भनेर राजनैतिक प्रतिबद्धता जारी गरेका थियौँ, जाहेर गरेका थियौँ।
त्यो नभन्दा भए हुन्थ्यो त्यो?
त्यसमा होइन, त्यतिखेर आवश्यक थियो। 2 वर्षको संविधान सभा 4 वर्षमा पनि संविधान बन्न सकेन। दोस्रो संविधान सभा निर्वाचन गरिराख्दा त्यो जरुरी थियो, तर अहिले त्यसमा खरो उत्रिन सकेनौँ, काम गर्न सकेनौँ, एउटा पक्ष हो। अर्को त्यसमा चाहिँ हामी बाहिर भन्दा त एकीकृत माओवादी या त्यसको गठबन्धनलाई दोषी देखाउन प्रयत्न गरिएको छ, तर अन्तिम अवस्थासम्म पनि हामीले सहमतिको प्रयत्न गऱ्यौँ, संविधान निर्माण गर्ने प्रयत्न गऱ्यौँ। कङ्ग्रेस र एमाले त्यसमा पनि कङ्ग्रेसका सभापति एमालेका अध्यक्षज्यूको हठका कारण, बहुमतका दम्बका कारण संविधान बनेन। हामीले कैयौँ अडान छोड्दा पनि झन् चाहिँ डपेट्ने खालको, झन् हेप्ने खालको, झन् थिच्ने खालको जो अवस्था देखियो त्यो चाहिँ असाध्यै बेठिक रवैया देखियो, जसले संविधान बनेन।
अब यो अवस्था कहिलेसम्म रहन्छ? किनभने हिजोका दिनमा जुन समस्या छ आज पनि छ, यो त भोलि पनि रहने भयो। के त यसरी नै मुलुक रहिरहन सक्छ?
यसरी रहन सक्दैन। अब माघ 8 को जो तालिका थियो त्यो त गुज्रिसक्यो। अब नयाँ तालिका बनाएर हामीले पहिले पनि भनेका थियौँ कि सहमति गर्न सकिने विषय गरौँ, त्यसलाई चाहिँ मसौदा समितिमा पठाउँ, नसकिने विषयलाई यति मितिमा समयमा हामी गर्छौँ भनेर एउटा तालिका बनाउँ भनेका थियौँ। त्यसमा पनि उहाँहरू सहमत हुनु भएन। त्यसै गरी हामीले अर्को के भनेका थियौँ भने माघ 8 गतेको अन्तिम समयसम्म पनि हामी केही नगरेको होइन, हामी गरेका छौँ। न्यायपालिका सम्बन्धी सहमति नै भएको छ, नागरिकता सम्बन्धी पनि सहमति भइसकेका छ, त्यसै गरी निर्वाचन प्रणालीको सिद्धान्त स्वीकृत भइसकेको छ, त्यसमा कति प्रतिशत भन्ने बाँकी छ। भन्दा यो सहमति भइसकेका विषयहरू सकिन्छ मसौदा समितिमा पठाउँ र बाँकी कुरोलाई हामी यो तालिकाभित्र पुरा गर्छौँ भनेर एउटा विश्वास र प्रतिबद्धता जनतामा जाहेर गरौँ। गर्न सकेका कुरो पठाउँ, नसकेका कुरोमा जनतासँग एउटा तालिकासहित क्षमा मागौँ। त्यो पनि सकिँदैन भने एउटा राजनैतिक वक्तव्य दिउँ कि यति कुरो पुरा गर्यो, यति कुरा बाँकी छ।
संयुक्त वक्तव्य होइन?
हो, संयुक्त 31 दलकै जसमा सम्पन्न भइसकेका कुरोहरू पनि राखौँ, नभएका कुरो पनि सँगै राखौँ भन्दा त्यसमा पनि उहाँहरू तयार हुनु भएन। उहाँहरू जबरजस्ती प्रक्रियामै जाने, जसरी बल मिचाइ गर्नुभयो त्यसले जनतामा पुरैको पुरै निराशाको वातावरण बनेको छ। हामी यसमा आफ्नो तर्फबाट क्षमा चाहन्छौँ आम जनतासँग। हामीले आफ्नो तर्फबाट प्रयत्न गऱ्यौँ, हो सहमति बनाउने प्रयत्न गऱ्यौँ। 12 बुँदे सहमतिदेखि अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, विभिन्न आन्दोलनसँग गरिएका सहमतिमा टेकेर सहमति गरौँ र सबै विषय सहमतिबाट हुँदैन त्यसलाई प्रक्रियामा लैजाउँ भन्यौँ। तर अन्तिममा त्यसलाई सत्तारूढ पार्टीहरूले हाम्रो कमजोरी ठान्नुभएको छ र अहिलेको स्थिति भएको छ। अब यही रूपमा रहँदैन, अब चाहिँ नयाँ तालिका बनाउँ, मतभेद भएका छन्, कटुता भएका छन्, तर पनि फेरि हामी राजनीतिक पार्टीहरूले नै निकास खोज्नुपर्छ, उपायहरू खोज्नुपर्छ, फेरि वार्ता गरौँ, संवाद गरौँ, केही उपाय निकालौँ। त्यो भनेको सहमति भएका विषयहरूलाई मसौदामा पठाउँ, बाँकी विषयको लागि एउटा नयाँ तालिका बनाएर जाउँ। यो हाम्रो अपिल, अनुरोध र हाम्रो प्रतिबद्धता हो।
यो माघ 8 को फेरि पश्चात फेरि के वार्ताहरू भएको छ? द्विपक्षीय त्रिपक्षीय यसरी केही कुरा अगाडि बढेको छ?
उहाँहरूले अनावश्यक हटहरू गर्नुभयो सुरुमा, माफी माग्नुपर्ने आदि इत्यादि, घटनाक्रमका समीक्षा होलान्, तर माफी माग्ने विषय होइन कि जिम्मेवारीपूर्वक पहल गर्ने विषय हुन्। यसरी हेर्दा माघ 8 गतेको दिन सम्माननीय सभामुखजीको चाहिँ पहलमा चार राजनैतिक पार्टी र शक्तिहरूको बिचमा छलफल भएको छ र फेरि बस्ने वातावरण चाहिँ भएको छ। तर पनि उहाँहरूले अझै पनि आफ्नो हट छोड्नु भएको छैन, प्रक्रिया नै, बहुमत नै, बल मिचाइ नै भनिराख्नु भएको छ। त्यो कुरो सफल हुँदैन। त्यो कुरो घटनाक्रमले पनि देखाइसकेको छ। अन्तर्राष्ट्रिय कम्युनिटीले पनि सहमतिबाटै जानुहोस्, शान्ति सम्झौता, शान्ति प्रक्रियासँग सम्बन्धित विषय हो संविधान लेखन भनिरहेको छ। नेपालकै नागरिक समाज, मिडिया, आम जनतालाई पनि थाहा छ कि यो शान्ति प्रक्रियाको हिस्सा हो। यो विशुद्ध एउटा संसदीय अभ्यास, अल्पमत र बहुमतको खेल होइन। या एउटा कुनै संविधान बनिसकेपछि, एउटा आधार बनिसकेपछि खास खास एजेन्डामा जनमत सङ्ग्रह गरेर संविधान बनाउन, के अरे संशोधन गर्न खोजिरह, या संविधान संशोधनको लागि मत मागेर 2/3 बनाएर कुनै संविधानको धाराहरू संशोधन गरिरहेका छैनौँ। आधार नै बनाउने हो, त्यसो मूल आधार सहमतिबाट हुनुपर्छ भन्ने हाम्रो अडान हो।
तपाईँलाई लाग्छ यत्रो लामो समयसम्म सहमति हुन सकेन, अबका दिनमा सहमति हुन्छ?
अनि उपाय पनि त छैन फेरि। जस्तै हामीले भन्यौँ अहिले नागरिकताको विषय थियो, बुवा वा आमाको नाममा वंशजको नागरिकता लिन पाउने, वंशजको नागरिक छ भने त्यो चाहिँ टुङ्गोमा पुग्यौँ, आखिर सहमति त हुँदो रहेछ। न्यायपालिका सम्बन्धी न्याय परिषदलाई सुदृढ गर्ने, त्यसलाई पुनर्संरचना गरेर त्यसलाई चाहिँ जनप्रतिनिधिहरूको उपस्थिति बढाउने भन्ने कुरोमा सहमति हो। न्यायालयमा भएका भ्रष्टाचारहरू, अनियमितताहरू बाहिर आउने गरेका छन्, कति सन्दर्भमा चाहिँ असन्तुष्टिहरू चुलिएका छन्, त्यसलाई हेर्ने निकाय बनाऊ। त्यसै गरी चाहिँ अन्तर प्रदेशका मतभेदहरू या राजनीतिक विषयहरू हेर्नको लागि संवैधानिक आयोग 10 वर्षको लागि बनाऊ भन्ने हामी सहमत भयौँ। यो त सहमति हो नि त। त्यसै गरी निर्वाचन प्रणाली सम्बन्धी हामी पूर्ण समानुपातिक समावेशी भन्दै आएका थियौँ। कङ्ग्रेस र एमाले पछिल्लो समयमा प्रत्यक्ष निर्वाचित मात्रै राखौँ, तल्लो सदन जनप्रतिनिधि सभालाई पहिलो हुने निर्वाचित मात्रै राखौँ भन्नुभएको थियो। त्यसरी हेर्दा चाहिँ निर्वाचन प्रणाली हामीले पूर्ण समानुपातिक समावेशी भनेका थियौँ। कङ्ग्रेस एमालेका साथीहरूले पहिलो हुने निर्वाचित मात्रै जनप्रतिनिधि सभा या तल्लो सदन बनाऊ भन्नुभएको थियो। छलफल गर्दै जाँदा मिश्रित निर्वाचन प्रणाली जसरी अहिले हामी प्रयोग गरिरहेका छौँ त्यही खालको बनाऊ भन्नेमा आउनु भएको छ। सैद्धान्तिक रूपमा ठिकै छ नि त, हामी एउटा कमन ग्राउन्ड भनेको मिश्रितमै जाउँ भन्नेमा टुङ्गो लाग्यो। भन्दा यो 3-4 त विषय टुङ्गियो, अनि यो त सहमति नै हो नि, सम्भव हुँदो रहेछ गम्भीर रूपले प्रयत्न गर्दा। अनि हामीले के भन्यो भने ल सङ्घीयताको मुद्दामा, राज्य पुनर्संरचना मुद्दामा, अनि राज्य शक्तिको बाँडफाँड सम्बन्धी मुद्दामा कङ्ग्रेस एमाले लचिलो हुनुहोस्। प्रदेशलाई नामाकरण गर्न दिने हो भने 9 देखि 10 प्रदेशमा जाउँ। जो विगतमा राज्य पुनर्संरचना आयोग या समितिले एउटा आधार खडा गरेको छ त्यसलाई आधार बनाउँदै, पहिचान सामर्थ्यलाई आधार बनाउँदै प्रदेशले आफ्नो नाम दियोस्, त्यसमा ठिकै छ। होइन अहिले नै नाम दिएर जाने हो भने संयुक्त नाममा जाउँ, 6 प्रदेश भनेर हामीले राख्यौँ। र यति कुरोमा सहमति हुन्छ भने हामी शासकीय स्वरूप राष्ट्रपति या अध्यक्षात्मक हुने प्रत्यक्ष निर्वाचित या संसदीय हुने भन्ने जो विवाद छ यसमा सहमतिका ठाउँहरू निकै कम देखिए। त्यसो हुँदा एकीकृत नेकपा माओवादीको तर्फबाट या यो एजेन्डा पक्षमा रहेका 30 दल ल हामी यसलाई रिजर्भेसनको रूपमा, मतभेदको रूपमा लिएर जान्छौँ, जनतामा लिएर जान्छौँ। हामीलाई त शासकीय स्थायित्वको लागि सङ्घीयतामा जाँदा एउटा हेड अफ स्टेट सबै क्षेत्र वर्ग समुदायबाट मतदान गरेर निर्वाचित गरिएको एउटा प्रतीक रह्यो भने त्यसले देशलाई एकताबद्ध गर्नलाई सबैभन्दा सजिलो हुन्छ। एउटा चाहिँ राजनीतिक स्थायित्व पनि हुन्छ, विगतका चाहिँ कमी जो संसदीय व्यवस्थामा देखियो भन्ने कुरो त हाम्रो चाहिँ अडान छ, त्यो कुरो जनतामा लिएर जान्छौँ। तर यसमा हामी पछि हट्छौँ भन्यो, हामी आफ्नो तर्फबाट लचकता पनि देखायौँ, जिम्मेवारी पनि देखायौँ। तर यो त चाहिँ सुशीलजी केपीजी सुन्न पनि चाहनुहुन्न, कतै सहमति हुन्छ कि भनेर डराउनु भयो जस्तो। अनि हामीले हेर्दा त सुशीलजी सहमति नहुँदा प्रधानमन्त्री कन्टिन्यू हुन चाहेको जस्तो, अनि केपीजी सहमति भयो भने कतै नजिकै आइरहे आफ्नो प्रधानमन्त्री जान खोजे जस्तो भन्दा उहाँहरू संविधानमा पहिलो र दोस्रो ठुलो पार्टी भएर सहमति खोज्ने भन्दा पनि आफ्नो गठबन्धन जोगाउने, बहुमतको बल मिचाइमा जाने र पालै पालो शासन गर्ने एउटा सामान्य पार्लियामेन्ट्री मानसिकतामा, संसदीय मानसिकतामा यो सयौँ वर्षको लागि संविधान बनाउने, द्वन्द्वलाई समाधान गर्ने, शान्ति प्रक्रियाको लागि निष्कर्षमा पुर्याउने रूपमा भन्दा पनि, परिवर्तनको एजेन्डालाई संस्थागत गर्ने रूपमा भन्दा पनि एउटा चाहिँ नियमित संसदीय अभ्यास जस्तो उहाँहरू पुग्नु हो। तर हामी के आशावादी छौँ भने कोसिस गर्दा सहमति हुँदा रहेछन्, तथ्यले पनि देखायो, बाँकी विषय पनि सहमति गर्न सकिन्छ। तर शर्त भनेको फेरि पनि कङ्ग्रेस र एमाले पार्टी जिम्मेवारीपूर्वक साँच्चीकै सहमतिको प्रयत्न गर्न जरुरी छ।
यो सहमतिको जुन हामी ल्याङ्ग्वेज प्रयोग गरिरहेछौँ, लामो कालदेखि गरिरहेछौँ, यो पर्खने चाहिँ अवस्था कहिलेसम्म रहला? अब लामो कालदेखि यो भयो तर हुन सकेन, किन जुन ठाउँमा जुन अडान यहाँहरू राख्नु भएको छ काङ्ग्रेस र एमाले त्यसका लागि तयार छैनन्। त्यस्तै मधेस केन्द्रित दलको आफ्नै कुरा छ, जनजातिहरूको आफ्नै कुरा छ, यहाँहरूको एउटा मोर्चा पनि बनेको छ। यो कति समयसम्म पिपुलले एउटा कुर्ने पर्खने विषय हुनसक्छ?
सामान्यतया यो धेरै पर्खिने विषय हो जस्तो लाग्दैन। हामीले सकिन्छ माघ 8मै संविधान जारी गरौँ भनेकै हो। नसकिने अवस्था भइसकेपछि कमसेकम मसौदा तयार गरौँ भन्यौँ, त्यो पनि सम्भव नभएपछि जति टुङ्गियो त्यसलाई मसौदामा पठाउँ, नटुङ्गिएको विषयलाई एउटा तालिका बनाउँ भन्यौँ। त्यस क्रममा अहिले सबै हिसाबले कङ्ग्रेस र एमाले प्रक्रिया भन्नुभएको छ। प्रक्रिया भनेको बहुमतीय प्रक्रियामा जाँदा पनि पहिलो मसौदामा अल्पमत र बहुमत बनाउँदा दफावार गर्दा एक महिना जति लाग्छ। त्यसपछि अहिलेको नियमावलीले के भन्छ भने एक महिना जति जनतामा जाने सुझाव लिने समय बनाएको छ दोस्रो महिना। अनि फर्केर आइसकेपछि त्यसलाई मसौदा बनाउँदा फेरि चाहिँ जस्तै अन्तिम मसौदा बनाउनलाई चाहिँ महिना दिन लाग्छ। अनि त्यसलाई फेरि हाउसमा लगेर दफावार चाहिँ धारावाइज चाहिँ छलफल र टुङ्गो गर्दा अर्को महिना गर्दा कम्तीमा पनि 3 देखि 4 महिना यसै पनि बहुमती प्रक्रियामा पनि लाग्छ। भन्दा हामीले के भन्यौँ भने यो बहुमती प्रक्रिया भनेको संविधान नबनाउने खेल हो, बनाइहालेछ भने पनि त्यो कार्यान्वयन नहुने, लागू नहुने खेल हो। त्यसै यो खेलतिर जाने भन्दा पनि हामी सहमतिमै जाउँ, सहमति हुने विषय सहमति हुन्छ, नहुने विषय केही विषयहरूमा हामी रिजर्भेसन लिएर जाउँला भनेकै छौँ।
उहाँहरूले त्यो कोड गर्दा चाहिँ म यहाँलाई मैले डिस्टर्ब गरेँ है, कोड गर्दा के भन्नुहुन्छ भने दोस्रो संविधान सभामा जुन मत प्राप्त भएको छ तदनुरूप हामीहरूलाई 2/3 बहुमत प्राप्त भएको छ।
हो,
तसर्थ अन्तरिम संविधानको धारा 70 ले पनि त्यो अधिकार प्रत्यायोजन गरेको छ। संविधान सभाका सदस्यहरूको 2/3 बहुमतले संविधान जारी गर्न सक्नेछन् एकमतले भनेर भन्नुको अर्थ हामीलाई त्यो राइट छ भन्ने कुरा आउँछ नि त। उहाँ त्यसो भन्नुहुन्छ।
त्यो चाहिँ होइन, संवैधानिक व्यवस्था छ। अहिले पनि हामी अन्तिममा प्रक्रियामा जाँदा त्यही नै हो, 100% सहमति हुँदैन। यो अहिलेको संविधान सभा शान्ति प्रक्रियासँग सम्बन्धित विषय हो, 12 बुँदे सहमतिसँग सम्बन्धित विषय हो। 12 बुँदे सहमतिका सहयात्रीहरूको बिचको मूल एजेन्डाहरूमा सहमति अनि तिनीहरूको बिचमा नभएका सहमति नभएका विषय जनतामा जाने विषय र त्यसपछि त्यो वरिपरि जति शक्तिलाई सकिन्छ सहमत गरेर लाने र 100% सहमति त हुँदैन, नहुनेलाई तपाईँले जसरी कोट गर्नुभयो धारा अनुसार नै त्यसमा चाहिँ 2/3 कुराहरू हुन्छन्। हिजोको संविधान सभामा पनि त्यही गरियो। मूलतः 12 बुँदेका सहयात्री अनि पछि मधेस र जनजाति आन्दोलन पूरक आन्दोलन रूपमा आयो, त्यसको सहमतिलाई नै हामी मूल रूपमा सहमति भन्दै आएका छौँ। अहिले पनि मूल रूपमा आन्दोलनकारी शक्तिहरूको सहमति अनि त्यसमा अधिकतम कति सकिन्छ सहमतिका प्रयत्न र तिनीहरूकै बिचमा पनि केही विषयहरूमा प्रक्रियामा जान सक्छ भन्ने त हामीले भनि नै सक्यौँ। जस्तै मिल्दै मिलेन भने शासकीय स्वरूपमा हामीलाई लाग्छ स्थायित्वको लागि, राजनीतिक स्थायित्वको लागि, राष्ट्रिय एकताको लागि राष्ट्रपतीय प्रणाली ठिक छ।
तर चाहिँ कङ्ग्रेसले नमानिसकेपछि, एमाले चाहिँ कङ्ग्रेसको एजेन्डामा आत्मसमर्पण गरिसकेपछि ल ठिक छ, हामी मेजर 3 पार्टी त्यसमा सहमत नहुने अवस्था हो भने हामी यसलाई रिजर्भेसन रूपमा जनतामा लान्छौँ भन्दा त त्यसमा त 2/3 जान्छ। त्यसमा त आखिरी कतिपय यस्ता विषय हुन्छन्, तर राज्यकै पुनर्संरचना गर्ने विषय, निर्वाचन प्रणालीका विषय, यस्ता गम्भीर मुद्दाहरू छन् जो हिजोको 12 बुँदे सहमतिको म्यान्डेट वरिपरि छन्, जनआन्दोलन वरिपरि छन्, वृहत शान्ति सम्झौतासँग सम्बन्धित छन्, मधेस र जनजातिसँग गरिएका सहमतिका वरिपरि छन्।
यहाँले त्यो आन्दोलनकारी शक्ति भन्नुभएको छ नि, यो संविधान सभा त ओपन छ नि होइन, त्यो आन्दोलनकारी शक्ति मात्रै छ र संविधान सभा त अरू पक्ष नि छ, त्यसलाई पनि कुनै न कुनै सम्बोधन गर्नुपर्ने विषय होइन।
यो कुरो त्यो सम्बोधन गर्नुपर्छ हो। त्यहाँ रहनुभएका अरू साथीहरू संविधान सभा बाहिर रहेकालाई पनि कहीँ न कहीँ चाहिँ सक्दो अधिकतम चाहिँ सहमतिमा ल्याउने, उहाँहरूका भावनाहरूलाई चाहिँ प्रक्रियामा व्यक्त हुन दिने या समेट्ने प्रक्रिया हुनैपर्छ। र अहिले जसरी माघ 8 को एउटा राजनैतिक नैतिक म्यान्डेट बनाए जस्तै आन्दोलनकारी शक्तिहरू राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता र समावेशी लोकतन्त्र जस्ता गम्भीर मुद्दाहरूमा हामी मूल रूपमा चाहिँ सहमतिबाट जान्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। हिजोकै 12 बुँदेदेखि अन्तिम संविधानदेखि अहिलेसम्मका त्यो चाहिँ संविधानको पाटो हेर्नुभयो भने त 2/3 पनि जान सक्नेहरू छन्। हिजो पहिलो संविधान सभा पनि माओवादी र वरिपरि चाहिँ 418 मत पुगेको थियो, तर जान सकेन।
तर काङ्ग्रेस र एमाले यो सवालमा धेरै कुर्छ जस्तो देखिँदैन क्या। यसो हेर्दाखेरि नि सहमतिको अझै पनि केही समय प्रयत्न गर्ने, त्यसो भएन भने प्रक्रियामा जाने। जस्तो केपी ओलीजीले बारम्बार त्यही विषयलाई कोट गरिरहनु भएको छ, अरू पनि काङ्ग्रेसका नेताहरू त्यही विषयलाई कोट गरिरहेछन्। कथम भनौँ न होइन, नहुन्जेल त कथमै भन्नु पर्यो, कथम उहाँहरू प्रक्रियामा जानुभयो भने त्यसपछि यहाँहरू के गर्ने?
प्रक्रियामा उहाँहरू जानुहुन्न, जान मिल्दैन। आधारभूत विषयमा सहमति नभएर एक्लै यो विषयमा प्रक्रियामा जाउँ भन्ने मेजर पार्टीहरू बिचमा नभएर जानै सक्नुहुन्न, जानै मिल्दैन। जाने राजनैतिक नैतिक म्यान्डेट छैन, आन्दोलनको म्यान्डेट छैन, पहिलो कुरो। दोस्रो कुरो, उहाँहरूले पनि अस्ति 5 गते त्यसपछिका निरन्तर श्रृङ्खलामा त प्रक्रियामा जान खोजेकै हो। त्यसको विरुद्ध चाहिँ संविधान सभामा विरोध भएको छ, सडकमा लाखौँ मान्छेहरूले देशैभरि आन्दोलनको रूपमा त आफ्नो अभिव्यक्ति दिएको छ र उहाँहरूले पनि चाहिँ यसरी त हुँदो रहेछ भन्ने केही न केही महसुस गरेको जस्तो लाग्छ कि जबरजस्ती बल प्रयोगबाट हुँदैन। हिजो अन्तिम संविधान जारी गर्दा भोलिपल्टै जल्यो अनि पछि मधेस आन्दोलन भयो अनि सङ्घीयतामा जान सबै पार्टी बाध्य भए भने अहिले शान्ति प्रक्रियाको 12 बुँदेको संविधान निर्माणको एउटा ठुलो हिस्सालाई बाहिर राखेर त्यसरी बल प्रयोगबाट जान मिल्दैन, सकिन्न भन्ने उहाँहरूलाई पनि थाहा छ। तर मात्रै कस्तो भने चाहिँ हामी त कोसिस गरेका थियौँ, अरूले दिएनन् भनेर चाहिँ एउटा जनमत बनाउनलाई बढी कोसिस गरे जस्तो लाग्छ।
त्यसरी संविधान जारी भयो भने पनि त्यो कार्यान्वयन हुन सक्दैन भन्ने यहाँको आशय होइन?
अब लाग्ने त्यसरी जारी हुने अवस्था पनि छैन। किन भन्दा यो त मसौदाको लागि 1 महिना दिन लाग्छ मलाई भने, मसौदामाथि यो विषय सहमति विमति भनेर मत विभाजन गर्न, त्यसपछि भोलि फेरि 1 महिना जति जनतामा जाने चाहिँ नियमावली छ, जनतामा जान यसले ध्रुवीकरण लिएर आउँछ। कसले लिएर जाने? एउटा पक्ष त लिएरै नजाने हुन्छ, अर्को पक्ष जनतामा जान सक्छ? त्यो सभासदहरू जनताको मेजर विषयहरूलाई नलिकन भन्न सक्दैन। गइहालेछ भने अनि फेरि हाउससम्म फर्किँदा कति धेरै ध्रुवीकरण होला, कति धेरै तनाव होला, द्वन्द्वको कुन अवस्था होला हामी सहजै अनुमान गर्न सक्छौँ। किनभने जनताका आकाङ्क्षाहरू छन्, हाम्रा चाहिँ मोटामोटी चाहिँ आन्दोलनले दिएका म्यान्डेट छन्। त्यसो हुँदा सहमतिबाटै जानुपर्छ। तर केही विषयहरू विमति हुँदा त्यो विषय पनि यो विषय हामी सहमत भयौँ, यो विषयमा हामी विमति भयौँ, त्यसै विमतिका विषय जनतामा लिएर जाने, सहमतिका विषय हामी प्रक्रियामा यसरी जान्छौँ भन्दा बल्ल जनतामा चाहिँ एक खालको आशा पनि हुन्छ, विश्वास पनि हुन्छ, मेजर आन्दोलनकारी शक्तिहरू एक ठाउँ पनि हुन्छ। त्यसरी मात्रै सम्भव छ।
होइन, यो कतै संविधान सभालाई यो औचित्यहीन बनाउने खेल यो वा त्यो ठाउँबाट गराउने प्रयत्न त हुन खोज्या होइन। मैले यहाँहरूलाई मात्रै आक्षेप लगा होइन अथवा काङ्ग्रेस एमालेलाई पनि भन्न खोज्या होइन, समग्रमा भन्न खोज्दा किनभने संविधान सभा हामी पहिलो संविधान सभाबाट पनि संविधान दिन सकेनौँ, दोस्रो संविधान सभा भयो, फेरि दोस्रो संविधान सभाले पनि संविधान दिने छाँटकाँट छैन, मान्छेमा विश्वास छैन नि, जागृत हुन छोड्यो नि त। त्यसकारण कतै त्यस्तो गर्न त खोज्या होइन।
अब यसलाई चाहिँ अब पहिलो कुरो त हामी मेजर राजनीतिक पार्टीहरूले हामीले नसकेका कुरोहरू नै हामीले नै जिम्मा लिनुपर्छ। जब चाहिँ मेजर पार्टीहरू अलग हुन्छन्, आन्दोलनका सहयात्रीहरूमा मतभेद हुन्छ, अरू खेल्न खोज्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति त खेल्छ नै, पहिलो कुरो त त्यही हो। दोस्रो कुरो कस्तो भने हिजो 12 बुँदे सहमति गरिराख्दा सुशील कोइरालाजीले चाहिँ त्यति धेरै त्यसको स्वामित्व लिएको होइन। केपी ओलीजीले त विरोधै गरेर हिँड्नु भएको थियो भन्दा उहाँहरू अहिले नेतृत्व हुनुहुन्छ। कतै चाहिँ जस्तै उहाँहरू यसलाई स्वामित्व लिन नखोजेको हो कि भन्ने आरोप पनि छन्, चर्चा पनि छन्, तर अहिले नै त्यो रूपमा चाहिँ आरोपित गर्न म चाहन्न। तर त्यस्ता प्रवृत्तिहरू या चाहिँ गतिविधिहरू देखिएका छन्। मिल्न खोज्छ। हिजो 8 गते मात्रै पनि अलिकति मिल्ने जस्तो भएपछि के अरे ओलीजी चाहिँ भड्केर यो हुँदैन भनेर उठेर हिँड्नुभयो। अलि अस्तितिर अलिकति मिल्न खोजेको थियो, त्यसपछि चाहिँ अब मधेस आधारित पार्टीहरू, मधेसवादी पार्टीहरूलाई भड्काउने के के भनेर हिँडिदिनु भयो भन्दा largest party, second largest party, त्यसका नेताहरूले त वार्तामा बस्न चाहने, टेबलमा बस्न चाहनेलाई लिएर आउनुपर्ने, विवादित विषयहरूलाई जिम्मेवारपूर्वक अप्सनहरूसहित खोज्नुपर्नेमा आज पनि प्रक्रिया, भोलि पनि प्रक्रिया, पर्सि पनि प्रक्रिया भन्दा कतै यो प्रक्रियाको उहाँहरूले चाहिँ स्वामित्व लिन नखोज्या कि भन्ने प्रश्न उठेका छन्। तर अब अहिले नै मैले नै त्यो रूपमा म आरोप लाउन चाहन्न।
ल, कतै न कतै एउटा टावरिङ लिडर हुन्छ नि, एउटा त्यो क्वालिटी, त्यो क्रेडिबल पर्सनालिटीको त्यो अभाव खड्क्या जस्तो यसो हेर्दा सबै सालाखाला नेताहरूको क्यालकुलेसन, मानिसहरूका विश्लेषणहरू त्यस्तो त लाग्दैन तपाईँलाई?
खास गरी यसो हाम्रो शान्ति प्रक्रिया हाम्रै ढङ्गले सुरु भएको हो। हिजो तीन पक्ष थियो, राजतन्त्र, संसदवादी शक्ति, माओवादी। राजतन्त्र, संसदवादी शक्ति एकतिर, माओवादी अर्कोतिर। 47 संविधानका शक्तिहरू र त्यसलाई नमान्ने शक्तिबीचको सङ्घर्ष थियो। जब राजाले त्यसलाई चाहिँ तत्कालीन राजाले त्यसलाई भङ्ग गरिसके, त्यो शक्ति सन्तुलन भङ्ग गरिसकेपछि, संविधान मिचिसकेपछि संविधानको दायराभित्र भएको शक्ति संविधानको दायरा बाहिर रहेको जनयुद्धमा रहेको शक्तिसँग मिल्न आएर एउटा शक्तिलाई फ्याँकिएको अवस्था। त्यसो हुँदा 47 सालको संविधानलाई मान्ने शक्तिहरू नयाँ ठाउँमा आएको, हामीले पनि सहकार्य गरेको अवस्था। त्यसो गर्दा कुनै समय एक आपसमा लडेका शक्तिहरू पछि फेरि मिलेर अर्को प्रतिगामी के अरे यथास्थितिवादी निरङ्कुश शक्तिलाई मिल्काइएको अवस्था भन्दा हामी एकातिर द्वन्द्वरत शक्ति हौँ, अर्कोतिर चाहिँ सहयात्री आन्दोलनकारी शक्ति पनि हौँ। हिजो राजा राजतन्त्र फाल्दा, एकात्मक अवस्था फाल्दा गणतन्त्रमा जानासम्म हामी सहयात्री भयौँ। अहिले आउँदा चाहिँ कङ्ग्रेस एमाले बढी राजतन्त्रको ठाउँ लिने, पुरानो राज्य व्यवस्थाको ठाउँ लिने, पुराना शासकहरूको ठाउँ लिनेतिर गएपछि उहाँहरू अलि बढी यथास्थितितिर ढल्किएको, हिजोको विरासत थाम्नेतिर गएको, हामी हिजो सँगै परिवर्तनको लागि लडेका विषयलाई स्थापित गर्नेको बिचमा चाहिँ सङ्घर्ष छ। र कहीँ न कहीँ चाहिँ जस्तै हिजो चाहिँ माधव नेपालजी, गिरिजाप्रसाद कोइरालाहरूले यसको नेतृत्व स्वामित्व लिनुभएको थियो भने आज उहाँहरू कोही नरहेको र कोही चाहिँ नेतृत्व नभएको अवस्थामा अलिकति परिवर्तनका स्वामित्व लिने, त्यसको नेतृत्व गर्नेमा समस्या नै हो। त्यो चाहिँ आंशिक सत्यता त्यसमा पनि छ।
यहाँ एउटा नेकपा माओवादी है कि एउटा आन्दोलनबाट यसरी बलियो बनेर आएको शक्ति, त्यसको एउटा सम्भावना भएको नेता, मानिसहरू एउटा आक्षेप लगाइरहेछन् क्या, माओवादी पार्टी आफैमा वर्ग सङ्घर्षमा विश्वास गर्ने एउटा गरिब र एउटा देशभक्त पार्टीको स्लोगन्स दिएर आएको पार्टी, यो पार्टीले यो जातीय विषयलाई बढ्ता प्रश्रय दियो र मधेस केन्द्रित दलहरूका बारेमा मानिसहरू अलिकति बढ्ता आलोचना गर्छन् कि नेपालमा, त्यसलाई एउटा पहाडी दृष्टिकोण पनि भन्न सकिएला, तर एज ए होलमा भन्दा त्यो पक्षलाई माओवादीले किन यो रूपमा बोकेर हिँडेको छ बताइदिनुहोस् त।
हो, ठिक छ।
मान्छेको बारम्बार प्रश्न गरिरहेछन् कि तपाईँ एउटा सम्भावना भएको नेता, बुझ्छु एक समय पुष्पकमल दाहालले 3 जना नेताको नाम कोट गर्दाखेरि तपाईँको पनि नाम लिनुहुन्थ्यो, त किन यो नेकपा माओवादी त्यो अवस्थामा किन पुग्ने, बाध्यात्मक अवस्था कतै त्यस्तो छ कि?
छैन, त्यसो छैन। मैले तपाईँको प्रश्नको आशय या यसको पछाडिको भावना मैले बुझेँ। निश्चय पनि अहिले एकीकृत नेकपा माओवादीले वर्ग सङ्घर्ष या वर्ग विभेद त्यसको उत्पीडन अन्त्य गर्नेमा विश्वास गर्छ। साथै वर्गहरूका बिचका या धनी र गरिब अनि श्रमिक र चाहिँ पुँजीजीवीको बिचको चाहिँ अन्तर्विरोधको समाधान खोज्ने पार्टी नै हो। यसमा हामी विश्वास गर्छौँ। तर साथसाथै के हुँदो रहेछ भने समाजमा अरू अन्तर्विरोध या अरू समस्या पनि हुन्छन्। महिलामाथिको लैङ्गिक विभेद या छुवाछुतका समस्याहरू, सांस्कृतिक या समुदायगत विभेद राज्यले नै संस्था रूपले गर्ने, त्यसै कुनै क्षेत्रलाई राज्यको मूल प्रवाहमा नै आउन नदिने या नल्याउने क्षेत्रीय विभेद या जाति भाषा पहिचानसँग सम्बन्धित विभेदहरू, उसको रङ या भाषा या चाहिँ समुदाय फरक भएकै कारणले राज्यले गर्ने विभेद, यो कुरोहरू पनि वर्ग सङ्घर्ष सँगसँगै हल गरिनुपर्ने विषय हुन्। यस अर्थमा नेपालको सामन्ती राज्य व्यवस्थाले, एकात्मक राज्य व्यवस्थाले कसैलाई वर्गीय उत्पीडन किसान मजदुरको रूपमा त्यसको श्रम शोषण गर्ने, कसैलाई चाहिँ कुन रूपमा हुन्छ लैङ्गिक रूपले, कसैले जाति, कसैले भाषिक, कसैले क्षेत्रगत र कसैलाई सामुदायिक रूपले जो विभेद गरे त्यो अन्त्य गर्ने भनेको सामन्तवादका अवशेषहरू अन्त्य गर्ने, सामन्तवादले गरेका उत्पीडन अन्त्य गर्ने भने हो। र हामी एउटा आधुनिक नेपाल, पुँजीवादी जनवादी नेपाल निर्माण गर्ने भनेको, पुँजीवादी जनवादी क्रान्ति गर्ने भनेको त सामन्तवादले गरेका सबै भेदभाव उत्पीडन अन्त्य गर्ने भने हो नि त। यो बाँकी राख्दै मजदुर किसानको समस्या त हल गरौँला, कर्णालीको समस्या त जिउका त्यो रहन्छ, मधेसको या जनजाति या महिलाको समस्या त बाँकी रहन्छ, अनि हाम्रो क्रान्ति कसरी पुरा हुन्छ त? यस अर्थमा समग्र क्रान्तिकै कार्यभारको रूपमा हामीले यो उठाएको हो। अब कहिलेकाहीँ जोडकोणहरू हुँदा, जस्तै अब संविधानसभामा बहस हुँदा चाहिँ
होइन, जातीय विषयलाई बढ्ता महत्त्व दिएको, अरू विषय गौण बनाएको र अहिले पछिल्लो समयमा पनि मैले ठ्याक्कै जोड दिइहालेँ यसमा, किनभने कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आइपुगेका हुनाले, जस्तो मधेस केन्द्रित दलको 5वटा जिल्लाका माग छन् के, झापा, सुनसरी, मोरङ, कैलाली र कञ्चनपुर। हाम्रो मधेस प्रदेशलाई चाहियो, त्यो चाहिँ छुट्याएर हामी मान्दैनौँ भनेर भन्नुभयो, भनिरहनु भएको छ। त्यसको नेतृत्व चाहिँ यहाँहरूले गर्नुभएको छ। अब यो बडा मेल खाइरहेको छैन कि यो के अलिक कन्ट्राडिक्ट जस्तो देखिया छ
त्यसो होइन हो के भने मैले अघि भने यसरी यी विभेदहरूलाई अन्त्य गर्ने भन्ने नै हो। त्यस क्रममा हामीले उठाएका विषयहरू यसलाई तीनवटा कुरोबाट हल हुन्छ। नम्बर 1, राज्य पुनर्संरचना गर्दा पहिचान अधिकारहरू स्थापित गरेर। नम्बर 2 चाहिँ निर्वाचन प्रणालीलाई समानुपातिक समावेशी बनाएर। नम्बर 3 चाहिँ राज्यका सबै निकायहरूलाई समावेशी बनाएर। एकै ठाउँ भनेको छैनौँ, प्रदेशहरू हुने निर्वाचन प्रणाली ठिक ढङ्गको भएन या चाहिँ राज्यमा समावेशी सिद्धान्त स्थापित भएन के कामै हुँदैन। यो एकीकृत विषय नै हो एकातिर। अर्कोतिर जहाँसम्म चाहिँ मधेसको के तराईका के जिल्लाहरूको हो, झापा मोरङ सुनसरी हामी त अलग कोचिला भनेरै हामी अलग प्रदेश हुनुपर्छ, 25-26 लाख जनसङ्ख्या छ, सबै हिसाबले आधार छ, हिस्ट्री छ, सबै निरन्तरता छ भने हो। तर अहिले छलफल हुँदै गर्दा त्यहाँ गएर चाहिँ जस्तै केपी सिटौलाजी, केपी ओलीजी दुईजनाको अलि बढी इन्ट्रेस्ट जस्तो देखिने कि हो, त्यसलाई चाहिँ पहाडमा राख्ने या अलग बनाउनेमा।
झापामा।
अनि चाहिँ यता कैलाली कञ्चनपुर र शेरबहादुर देउवाजीको अलि विशेषै जो चाहिँ रुचि जस्तो देखिएको छ। नेताहरूले समग्र राज्य पुनर्संरचनाबाट सोध्नुपर्छ। जस्तै अहिले म आफै मोरङबाट निर्वाचन लडेँ, 11वटा गाविसहरू पहाड, कम्प्लिटली पहाड छ। हिजो पञ्चायतमा राजनीतिक समीकरण बनाउँदा त्यस प्रकार छ। तपाईँ यहीँनिर नवलपरासी आउनु भने पुरैको पुरै पहाड 17-18 18वटा गाविस पहाडै छ जो नवलपरासीमा छ। ललितपुरका 14 गाविस जहाँ म पहिलो संविधान सभा चुनाव जितेँ, दाँदा पारीका मकवानपुर कता कता छ, यहाँ काठमाडौँ ललितपुरसँग के सम्बन्धै छैन। त्यस्ता ठाउँहरू छन्। हिजो पञ्चायतका टाइममा या विभिन्न समयमा राजनीतिक जिल्लाको पुनर्संरचना गर्दा मिल्दै नमिल्ने ठाउँहरू छन्, पुनर्संरचना हुँदै पनि आएका छन्। त्यसो हुँदा राज्य पुनर्संरचना गर्दा सबै जिल्ला यही आकारमा नरहन सक्छ, केही न केही हेरफेर हुन सक्लान्, त्यसलाई ओपन राख्दै कैलाली कञ्चनपुर पनि त्यसरी हेरौँ, पुरै तराईमा या पुरै पहाडमा नहुन सक्छ, झापा मोरङ सुनसरी पनि त्यो नहुन सक्छ। त्यो त राज्य पुनर्संरचना गर्दा सीमाङ्कन गर्दा हल हुने विषय हो। तर नेताहरूले इगोको विषय बनाउनु भएको छ।
तपाईँहरू परिवर्तनकामी जो शक्ति हुनुहुन्छ नि, कम्युनिस्टहरू हुनुहुन्छ, काङ्ग्रेस हुनुहुन्छ, म कार्यक्रमको ठ्याक्क अन्तिम अन्तिममा आएँ कि म एकदम एन्डिङ क्वेसन गर्दैछु। तपाईँहरू बिच एउटा म्यानेज गरेर एउटा सन्देश दिन नसक्दा, संविधान पनि जारी गर्न नसक्ने, समाजलाई नै एउटा गति प्रदान गर्न नसकेको अवस्थामा कतै यो झ्यापझुप्प हुने र अर्को दिशातर्फ राजनीति मोडिने त होइन भने, किनभने यो अवस्था पिपुलले कतिसम्म सहन्छ भन्ने मेरो यो अन्तिम प्रश्न है।
मेरो दुईटा, एउटा चाहिँ जस्तै त्यस अर्थमा मैले अहिले पनि कुरो गर्दै थिएँ, मधेसी जनतालाई एउटा पहाडी आँखाबाट सामन्ती आँखाबाट हेर्ने पनि छ प्रवृत्ति। त्यसैले त्यो कुरो चाहिँ सामन्तवादमा सम्भव थियो, जनतालाई भेदभाव गर्ने, टुटाउने, फुटाउने र शासन गर्ने। अब मधेस पहाड पूर्व पश्चिम एउटै जनता हो, नेपाली हुन्, नयाँ नेपाली राष्ट्रियतामा चाहिँ उनीहरूलाई उठाउनुपर्छ, त्यसको लागि अधिकार र पहिचान दिएर, यो एउटा पक्ष हो। दोस्रो कुरो एका त्यहाँ पनि फेरि जस्तै सिके रावत जस्ता, गोइत जस्ता मधेस नेपाल होइन अलग हो भन्ने प्रवृत्ति पनि छ, त्यो विखण्डनवादी प्रवृत्तिको भन्नाफोर गरिनुपर्छ, त्यसलाई बहिष्कार गर्नुपर्छ, त्यो बेठिक कुरो हो।
मसिनो रूपमा हेर्नुपर्छ, बुझ्नुपर्छ होइन,
विखण्डनको पक्ष कोही नेपाली कोही राष्ट्रवादी रहन सक्दैन। जहाँसम्म चाहिँ के अरे हामीले चाहिँ यो समग्र अहिलेको विषय छ, यसमा कस्तो भनेपछि हो एउटा क्रान्ति परिवर्तन जहिले पनि उभारतिर जान्छ अनि एउटा पिकमा पुगेर फेरि उतारतिर जान्छ। 7 सालपछि 17 साल, 46 पछि 59 60 सालको तत्कालीन राजा ज्ञानेन्द्रको चाहिँ कु र अहिलेको स्थिति हेर्दा पनि बिस्तारै परिवर्तनमा हिँडेका पार्टीहरू यथास्थिति र प्रतिगमनतिर फर्किराख्दा, प्रतिगमनको लागि त ज्ञानेन्द्र शाह या अरू नै छन् नि त, यथास्थितिमा रहनको लागि कङ्ग्रेस एमालेको ठाउँ त छैन। उहाँहरूले ग्राउन्ड बनाइदिने हो, लिने नेतृत्व अर्कैले लिन्छ। त्यसो हुँदा त्यो खतरा पनि छ। उहाँहरूले चाहिँ पछि फर्किने एजेन्डाबाट, त्यसले हिजोका सहयात्रीहरू अलग अलग हुने, अग्रगमनको आन्दोलन कथम हुने, कथम कमजोर हुने बित्तिकै त्यो दक्षिणपन्थीतिरै जान्छ, त्यो खतरा छ। तर अहिले नै प्रभावकारी भइसक्यो भन्ने होइन, तर त्यो सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश त्यो बन्दै गएको छ र यो जनताको चाहिँ असन्तुष्टि, जनताको चाहिँ असन्तुष्टिलाई चाहिँ कहीँ न कहीँ क्यास गर्नलाई त्यस्ता शक्तिहरू उग्र दक्षिणपन्थी या उग्र वामपन्थी शक्तिहरू यस्तै बेला आउने, त्यो खतरा छ। त्यो प्रबल भयो भन्ने होइन, तर त्यो खतरा छ।
समयमै बुद्धि पुर्याउनु पर्ने चाहिँ रहेछ होइन त।
त निश्चय पनि समयमा बुद्धि पुर्याउनु पर्छ। त्यो भनेको 12 बुँदेका सहयात्री, शान्ति सम्झौताका सहयात्रीहरू जतिसुकै मन नमिले पनि, जतिसुकै मन नपरे पनि अहिले एक ठाउँमा बस्ने, आधारभूत विषयमा सहमति खोज्ने र संविधान जारी गर्ने नै अन्तिम विकल्प हो। त्यसको लागि माघ 8 त घर्किसकेका छ। एउटा व्यवहारिक रूपले, वस्तुगत रूपले जति विषय टुङ्गिएका छन् मसौदा समितिमा पठाउने, नटुङ्गिएको विषयको लागि एउटा तालिका बनाउने, सामान्यतया हेर्दा जेठ 15 गणतन्त्र दिवस वरिपरिको लागि एउटा तालिका बनाएर जाँदा व्यवहारिक हुन्छ। त्यतिसम्म आम जनसमुदायले, जनताले धैर्य गर्न सक्नुहुन्छ, माफी दिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
जेठ 15 सम्म कुरौँ त्यसो भए होइन त, पब्लिकलाई त्यही सन्देश छ कि तपाईँको कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
निश्चय पनि, निश्चय पनि, निश्चय। धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वर्षमान पुन, नेकपा माओवादीका सचिव, पूर्व अर्थमन्त्री तथा नेकपा माओवादीका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।